नमस्कार, सगरमाथा विशेषमा यहाँलाई स्वागत छ। म हुँ प्रकाश गिरी। माघ 8 गते संविधान जारी गर्नुपर्नेछ। यदि संविधान सभाको कार्यतालिकालाई हेर्ने हो भनेदेखि, राजनीतिक दलहरूको प्रतिबद्धतालाई हेर्ने हो भनेदेखि, ख्याल गर्ने हो भनेदेखि, तर थोरै मात्रै समय बाँकी रहेको छ अब माघ 8 आउनको लागि। यस्तोमा वार्ता संवाद छलफलहरू जारी रहेका छन्, तर ती वार्ता संवाद छलफलहरू अब गोप्य राख्ने भन्ने चार दलको एउटा निर्णय छ। त्यो गोप्य महत्त्वपूर्ण सहमति हुनको लागि राख्दै गरेको हो कि भित्र केही कुरा छँदै छैन त्यसकारण नभन्ने भन्ने अर्को मौन सहमति एउटा प्रश्न जन्मिएको छ। सँगै पक्ष र विपक्ष रहेका छन् संविधान सभामा दलहरू। हिजोका आन्दोलनकारी शक्तिहरू आज आन्दोलनको उपलब्धि संस्थागत गर्ने बेलामा एउटा बहुमतको आडमा अघि बढ्छौँ भन्ने, अर्को सहमतिको साथ संविधान जारी गर्नुपर्छ भन्ने जुन खालको स्थिति बनेको छ, यसले के सङ्केत गरिरहेको छ? आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हुनुहुन्छ हृदय त्रिपाठी। स्वागत छ यहाँलाई।
धन्यवाद।
हिजो त सँगै लड्नु भएको थियो कुटाइ खाने बेलामा, पानीको फोहरा खाने बेलामा, आज फेरि ठ्याक्क दुई कित्तामा हुनुहुन्छ तपाईँहरू।
होइन, कित्तामा उभिएको भनेको कुनै चाहनाले होइन। अहिलेसम्म भएका आन्दोलन र परिवर्तनद्वारा प्राप्त उपलब्धिलाई संस्थागत गर्ने कि नगर्ने भन्ने विवादले उभिएका छौँ हामी। र यो पहिले पनि इतिहासमा यस्तो भएको छ र अहिले पनि त्यो
भनेको आन्दोलनमा मिल्ने, आन्दोलन सकिएपछि
तर त्यसको उपलब्धि हासिल गरिसकेपछि त्यो उपलब्धिलाई संस्थागत गर्ने कि नगर्ने। अहिले संविधानकोमा आएका चाहिँ समस्याहरू के हो भने प्रकाशजी, म इमान्दारीपूर्वक के भनौँ भने विगतदेखि अन्तर्वस्तुमा छलफल भइरहेको छैन, खालि प्रक्रिया भइरहेको छैन।
संविधानको अन्तर्वस्तुको बारेमा विषय केन्द्रित भएर
होइन, अन्तर्वस्तु भने जुन विवादित विषय भनेर बाहिर चर्चा छ नि, सङ्घीयता, निर्वाचन प्रणाली, न्याय प्रणाली लगायत, त्यसमा प्रक्रियामा बढी हामी छलफल भयौँ,
तपाईँहरू जुन औपचारिक अनौपचारिक बैठक बसिराख्नु भएको छ नि सिंहदरबारदेखि गोकर्णसम्म, त्यहाँ औपचारिक भने पनि अनौपचारिक भने पनि छलफल चाहिँ विषयान्तर भएरै हुन्छ।
प्रक्रियामा भइरहेको छ। जस्तो त्यही अहिलेको छलफल केमा भइरहेछ भने सभामुखले एउटा प्रस्ताव ल्याउनु भयो, त्यसलाई के गर्ने, सभामुखले कोसँग भनेर ल्याउनु भएको प्रस्ताव, कोसँग सल्लाह गरेर ल्याउनु भएको, त्यसमा सबैले आफ्नो ओनरसिप चाहिँ पछाडि हट्ने। यथार्थ कुरो के हो भने सभामुखले काङ्ग्रेस र एमालेका नेतृत्वसँग सहमति गरेर यसरी लग्दाखेरि हुन्छ कि भनेर प्रस्ताव उहाँले ल्याउनु भएको रहेछ। कुरो मिलेन, नमिलेपछि यसले मसँग पनि सल्लाह भएको छैन, हामीसँग पनि सल्लाह भएको छैन भनेर काङ्ग्रेसले पनि भन्ने, एमाले पनि यस्तो औपचारिक त केही पनि भएको छैन भनेर भन्दै पछाडि हट्ने। कुरो के हो भने अन्तर्वस्तुमा छलफल गरेको भए धेरै कुरा मिलिसक्थ्यो। अन्तर्वस्तुमा छलफल नगरेको हुनाले प्रक्रियामा मात्रै, प्रक्रिया के भने बहुमतले जाने कि सहमतिले जाने भन्ने धेरै समय त्यो विवादले खायो। अहिले सभामुखले एउटा प्रस्ताव फाल्नु भएको छ, त्यो प्रस्तावलाई अगाडि बढाउन भन्ने ढङ्गको चाहिँ कुराहरू अगाडि आइरहेका छन्।
विषय केन्द्रित भएर बहस गर्दाखेरि अघि तपाईँले भन्नुभयो सङ्घीयताको बारेमा, शासकीय स्वरूपको बारेमा, न्याय प्रणाली, निर्वाचन प्रणाली, त रोक्यो कसले?
होइन, त्यहाँ छलफलै हुँदैन।
होइन, त्यो विषय प्रवेश गराउनु त कसले?
अनि प्रवेश गराउन, प्रवेश गराइन्छ, अनि प्रवेश एकदम एकदम प्रवेश गराइराखिया हुन्छ।
जस्तो 3 दल 4 दल तपाईँहरू जुन बस्नुहुन्छ क्याटेगोरिकली प्रवेश गर्छ
प्रवेश त्यहाँ के भने धेरै अब जस्तो हाम्रो प्रधानमन्त्रीज्यूको के छ भने दुई तिनवटा उहाँको बनी बनाउ छ, विन विन गरौँ, गिभ एन्ड टेक गरौँ, अनि त्यसपछि लेनदेन गरौँ भन्ने उहाँको हरेकमा उहाँको एकदम गीताको ज्ञान जस्तै उहाँले वाचन गर्नुहुन्छ।
जहिले पनि।
अब ओलीजीको के छ भने हामी त यो सबै मानिदिएको हो, सङ्घीयता हाम्रो एजेन्डा थिएन, गणतन्त्र एजेन्डा थिएन, धर्मनिरपेक्षता एजेन्डा थिएन, तपाईँहरूकै एजेन्डामा त हामी मानिदिएका छौँ, तर प्रदेश त हाम्रो हिसाबले हुनुपर्छ। अहिले वीर बलभद्र कुँवरदेखि लिएर अमरसिंहका सन्तान हामी हौँ भन्ने ढङ्गको उहाँको सार्वजनिक पनि भइरहेछ, त्यही कुरा उहाँले बैठकहरूमा पनि राख्नुहुन्छ। अन्तर्वस्तुमा जाऊँ न, शासकीय स्वरूपमा अथवा चाहिँ के अरे प्रदेशहरूमा कसरी गर्ने भन्दाखेरि अब त्यो त हामी काङ्ग्रेस एमाले 9 बुँदे गरिसकेका छौँ, त्यसलाई तपाईँहरूले मानिदिएर सहयोग गरिदिनुहोस् न, सहमति भइहाल्छ नि। सहमतिको आधार भने उहाँहरूको 9 बुँदेलाई हामीले आत्मसमर्पण गरेर सही हो, तपाईँहरू महान एकदम मन्थन गरेर ल्याउनु भएको यही हो 9 बुँदे, अब त संविधान भनेको यही 9 बुँदे हो भनेर भन्यो भने सहमति उहाँहरूले त्यसरी खोजिराख्नु भएको छ।
त्यो 9 बुँदेमा चाहिँ तपाईँले आपत्ति जनाउनु पर्ने विषय चाहिँ के रह्यो?
स्पष्ट हामीले धेरै कुरा भनिसकेका छौँ। पहिलो कुरा त के छ भने प्रदेशकै जुन बनावट छ त्यो निराधार छ, आधारहीन छ, तर्कहीन छ, अर्थहीन छ।
कुन आधारमा ती प्रदेशहरू बनेका छन्? झापा मोरङ सुनसरीलाई लगेर चाहिँ अर्को भूभागमा गाभ्ने, कञ्चनपुर कैलालीले अर्कोमा भूभागमा गाभ्ने, के आधार हो त्यो चाहिँ? अनि आधार होइन, अब हामीले बाटो चाहिन्छ दक्षिणपट्टि भन्नु, हामी देश विभाजन गर्न गइरहेका छैनौँ, हामी त प्रदेश पो बनाइरहेका छौँ। यो प्रदेशमा केन्द्रीय सत्ता हुन्छ, केन्द्रीय पार्लियामेन्ट हुन्छ, प्रदेशहरू पो आफ्नो ढङ्गको स्वायत्त हुन्छन् त। तर केन्द्र पनि त रहन्छ त्यसमा, केन्द्रीय सत्ता रहन्छ, केन्द्रीय पार्लियामेन्ट रहन्छ, त्यसमा सबैजना त भइहालिन्छ नि भन्दाखेरि अब यही हो हामीले निष्कर्ष निकाल्यौँ। अब त्यस्तै अब समानुपातिक प्रतिनिधित्वको कुराहरूमा प्रतिनिधि सभालाई जसरी उहाँहरूले व्यवस्था गर्नुभएको छ, शासकीय स्वरूपको कुराहरूमा, त्यसकारण मान्न सक्ने आधार चाहिँ त्यहाँ भएन।
भनेको सङ्घीयताको सवाल प्रदेश इकाइ भनौँ न, त्यसमा चाहिँ त्यो 5वटा 6वटा जिल्लाले चाहिँ अप्ठ्यारो।
6वटा जिल्ला मुख्य
झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर, चितवन, यी 6वटा जिल्ला।
र चितवन हो।
त्यो चाहिँ तल तराईमै पर्नुपर्छ, मधेसमै पर्नुपर्छ भन्ने तर्क चाहिँ के नि?
होइन, अनि के आधारमा बन्दैछ त आखिरमा? पहिचान र
झलनाथ खनाल भन्दै हुनुहुन्छ नि होइन कि भूगोल तराई पनि पहाड पनि मिसिएको हुनुपर्छ है।
त्यो त भूगोल त कसले छुट्याउन सक्छ र? जहाँ बिचमा त खाइ छैन, बिचमा समुद्र पनि छैन।
अहिले रेखा कोरेर छुट्टिने हो नि
तराई र पहाड त भूगोल झलनाथजीले नभने पनि मिल्या छ, जुटेकै छ, झलनाथजीले भनी नयाँ कुरा भनिराख्नु भएको छैन। तर महेन्द्रवादी जुन चिन्तनका साथ उहाँहरूले एउटा कुरा म बडा प्रश्न भन्नु, महेन्द्रवादी चिन्तन भनेको निरङ्कुश, लोकतन्त्र विरोधी, प्रजातन्त्र विरोधी, एकल जातीय राज्य स्थापना गराउने एकमात्र व्यक्ति जसले एकल जातीय राज्य स्थापना गरायो, एकल जातीय राज्यका प्रवर्तक र त्यो एकल जातिको प्रभुत्व राख्नुपर्छ भन्ने मान्यता बोकेका त्यसका अनुयायी नै हो उहाँहरू वैचारिक अनुयायी उहाँहरू नै हो।
यो महेन्द्रवादी चिन्तन भने चाहिँ। त्यसका अनुयायी परे यिनीहरू, त्यो चाहिँ हुँदैन।
सम्भवै छैन त्यो। हामीलाई हाम्रो चाहिँ बडा मूल्य एउटा चाहिँ बटम लाइन के छ भने तराई मधेसको भूभाग कुनै पनि प्रदेशमा जोडिनुहुन्न।
त्यहाँनिर एउटा आशंका गरेको तपाईँलाई
तराई मधेसमा प्रदेश एकको सट्टा दुई हुन सक्छ, तर त्यसको भूभागमा किन हामी जोड्ने?
अनि मिसिँदा चाहिँ के बिग्रन्छ भन्ने मात्रै।
होइन, के आधारमा मिसिने भने मधेस किन भन्ने अलग? मधेसलाई संस्थागत मधेसी वापत भए बापत चाहिँ अहिलेसम्म डिस्क्रिमिनेसन या भेदभाव गरिएको छ, संस्थागत भेदभाव हो यो। अब त्यसमा म डिटेलमा गएँ भने अब धेरैलाई अप्ठ्यारो पर्ला, तर संस्थागत रूपले मधेस चाहिन्छ, मधेसी चाहिँदैन भन्ने मान्यता बोकेको हो उहाँहरूले। मधेसी चाहिँदैन,
त्यसो भए दुई प्रदेशसम्म गर्न सकिने भयो अधिकतम होइन?
सकिन्छ,
दुई प्रदेश त उहाँहरूले पनि मान्नुभयो, स्वीकारेकै विषय भयो।
तर त्यो अनि त्यही मैले भन्दैछु, झापा मोरङ सुनसरी यदि पहाडी जनता त्यहाँ बढी बसिरहेछन् भने पहाडमा लग्न खोजिया हो भने यदि त्यो एकल जातीय को भयो, एकल जातीयलाई कसले बोक्यो?
उहाँहरूको नक्सा
यसको मतलब एकल जातीय सिद्धान्तका त उहाँहरूले लागू गर्न खोज्नुभयो।
यो तर्क तपाईँहरूलाई पनि लागु हुने भयो नि होइन?
होइन, हामी त यस्तो बडा, हामी त बदनामै हो यस मामलामा।
होइन,
मधेसी समुदाय भनेको मधेसी नेता, मधेसी समुदाय, मधेसको लागि हक अधिकारको लड्ने हामीले त धेरै भोग्दै आएका हौँ, होइन? हामीलाई त भारतीय भन्ने, भारतीय दलाल भन्ने, यी अराष्ट्रिय हुन्, यिनीहरूकोले गर्दाखेरि त त्यहाँको चाहिँ राष्ट्रिय एकतालाई नै बाधक गर्नेवालाहरू, विखण्डनकारी, हरेक चिज भोगिया छ। तर प्रश्न के छ भने त्यो भूगोल हो, भूगोलमा जनता छन्, ती कहीँ जाँदैनन्, चेतना भया।
त्यही त, त्यो एकल जातीय भन्दाखेरि नि तपाईँले जुन भन्नुभयो भने एउटा यदि पहाडी समुदायको त्यो ठाउँमा छन् र त्यही
अनि यस्तो छ, मधेस एकल जातीय त छैन नि, मधेस त भूगोल हो, तराई मधेस एउटा भूगोल हो, त्यसमा विभिन्नको बसोबास छ। झनै झनै 33% पहाडी जनता छन् त्यहाँ। मधेसी समुदायमा पनि विभिन्न धर्मका मुस्लिम छन्, हिन्दू छन्, विभिन्न जाति, जात भनेको अब कास्टवाला विभिन्न जातका मान्छे छन्, दलित छन्, जातै जातले भरिएको छ, त्यो विविधताले भरिएको छ मधेस आफैमा। तर एउटा भूगोलले बाँधिएको छ, त्यो भूगोललाई एक ढङ्गले भेदभावमा राखियो।
अब यो सङ्घीयताको सवालमा चाहिँ 6वटा जिल्ला मिलेपछि तपाईँहरूको चाहिँ चित्त बुझ्ने भयो, तपाईँले भने जस्तो हुने भयो होइन? त्यसपछि त्यो माग पुरा गराउनको लागि भनेर अब तपाईँहरू सडकमा जानुहुने भयो, दबाब दिने अब कसलाई?
हो, यी राजनीतिक दलहरूलाई जो हाम्रो दबाब भने के हो भने जे सहमति भएको छ, जे अन्तरिम संविधानमा उल्लेख छ 138(1), यसका प्रस्तावना, हिजो भएका समिति र प्रतिवेदन, संविधान सभाका समिति र उच्च स्तरीय आयोगको प्रतिवेदनमा उल्लेख जुन सहमतिका साथ भएको छ त्यसलाई कार्यान्वयन गराउने।
अनि शासकीय स्वरूपमा चाहिँ
शासकीय स्वरूपमा त मिश्रितमा एक पटक हामी अन्तिम अन्तिममा जाँदाखेरि सबै सहमत भइसकेको हो।
अघिल्लो पटकको जेठ 2 गते र फर्केको
अघिल्लो पटक अन्तिममा, त्योभन्दा अझ अगाडि पनि, त्यो जेठ 2 अगाडि पनि कुरो के भएको, शङ्कर हलमा मिश्रितमा भनेको फ्रेन्च या जर्मन मोडेल मा सहमति भइसकेकै थियो। त्यहाँबाट चाहिँ हामी सहमति खोज्न सक्छौँ,
एउटा आधार त्यो हुनसक्छ।
त्यो आधार। अनि सहमतिका सबै आधारहरू छन्।
यहाँनिर चाहिँ तपाईँहरू र ए माओवादी बिच चाहिँ यो शासकीय स्वरूप र निर्वाचन, शासकीय स्वरूप र संहिताको सवालमा चाहिँ लेनदेन गर्नुभयो मुद्दा।
अनि त्यस्तो होइन, यो त्यो लेनदेनमा काङ्ग्रेस र एमाले पनि थियो है। जुन सहमति भएको थियो मिश्रित होइन, जुन मैले भन्दैछु मिश्रित, जुन विगतको संविधान सभाको अन्तिम समयमा भएको थियो, हाइब्रिड या मिश्रित या फ्रेन्च मोडल या जर्मन मोडल, यसमा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबैको संयुक्त रूपले सहमति भएको
उहाँहरूको मिश्रितलाई तपाईँहरूले स्वीकार दिनु र त्यसलाई सबैभन्दा पहिला उल्लङ्घन पनि त ए माओवादीले गर्यो नि होइन?
होइन। अब उसको त आफ्नो प्रत्यक्षको छँदैछ नि, राष्ट्रपति प्रत्यक्ष हुनु
होइन, जेठ 2 गते सहमति गरेर 3 गते नै उल्लङ्घन गर्ने त उही पऱ्यो नि होइन?
अब हेर्नु, त्यो तथ्य कुरो के हो भने हामीले मानेका थिएनौँ जेठ 2 को सहमतिलाई।
त्यसमा तपाईँहरूको प्रदेशको सङ्ख्याको
हामी प्रष्ट भनेर गएका थियौँ कि संविधान बनोस्, हाम्रो सहयोग रहँदैन भनेर हामी हिँड्या हो। त्यहाँबाट प्रतिनिधिको रूपमा मोहन ठाकुर र विजय गजदार जानुभएको थियो, अरू क्लियर कट भनेर हिँड्नु भएको हो। ठिक। बाँकी तिनटामा भयो के भने तिनटै संविधान सभामा जाने भनेर उठेर हिँडे, बिचमा सभामुखको फोन गयो, तिनटै सिंहदरबारमा आइपुगे। हामीलाई पनि सिंहदरबारमा बोलाइयो। सहमति त्यहीँनिर चाहिँ उथलपुथल भयो र ए माओवादीमाथि जुन यहाँका जनजाति लगायतकाहरूले पनि प्रभाव प्रेसर दिए। त्यो अवस्था हो जुन बेला बाहुन छेत्री दशनामीको आन्दोलन पनि चलिरहेको थियो।
हो।
होइन, कसले अब यसमा चाहिँ कसले गर्यो भनेर एकातिर दबाव एउटा, अर्को दबाव चाहिँ अर्को, दुइटै दबावको बिचमा ए माओवादी हच्कियो र उहाँहरू पनि के भयो भन्न थाल्नुभयो भने अब यो सहमति जुन विशेष गरी शासकीय स्वरूपको सहमतिबाट काङ्ग्रेसले के भन्यो भने, र अहिलेकै प्रधानमन्त्री त्यस बेला उहाँ हाउसमा हुनुहुन्थेन सुशील दाई, उहाँ पनि त्यसबाट ब्याक हुनुभयो। रेकर्डेड छ यो सबै रेकर्डेड म भन्दैछु, यसका प्रमाणसहित, किनभने त्यसपछि उहाँले प्रेस कन्फरेन्स गर्नुभएको छ, प्रेस कन्फरेन्समा उहाँले सार्वजनिक रूपले बोल्नु भएको छ, प्रेसको क्लिपहरूमा छ त्यो,
अब त्यही त हो, त्यही त। अब त्यति बेला ठिकै सन्दर्भ सम्झाउनु हो तपाईँले, सबै ब्याक भए मान्थ्यौँ।
सबै ब्याक भयो
अब फेरि अहिले त्यो सहमतिको आधार बिन्दु कसरी भन्न सक्ने भयो?
होइन।
हिजो नमानेको, हिजो लत्याइएको र फर्केको पनि हो।
त्यहाँसम्म पुगेको हो होइन, र त्यहीँबाट चाहिँ हामी वार्ता संवाद सुरु गर्न सकिन्थ्यो।
एउटा भनाइ के अहिले पनि के टिप्पणी छ चल्न थालेको छ भने पहिलो संविधान सभा रहन्जेल पनि चल्थ्यो, बिचमा हरायो। अहिले के टिप्पणी चल्न थालेको छ भने यो संविधान सभा रहन्जेल यस्तै विग्रह भइरहन्छ, मिले जस्तो हुन्छ, मिल्दैन, यो संविधान सभाले संविधान दिँदैन भन्ने टिप्पणी खुब चल्न थालेको छ आजकल।
मलाई लाग्दैन त्यो स्थिति हो
एउटा दुःखद इतिहास हामीले बिहोरिसक्यौँ।
होइन। यदि त्यस्तो होइन, यदि त्यो गयो भने त मलाई के लाग्छ भने यस्तो छ, मलाई के लाग्छ भने यदि त्यस्तो गर्न चाहियो, गरियो भयो भने त्यो नेपालको लागि दीर्घकालसम्म दुर्भाग्यपूर्ण हो, दीर्घकालसम्म दुर्भाग्यपूर्ण हो।
पहिलो संविधान सभा त गयो नि त होइन? होइन, पहिलो संविधान सभा त हेर्दा हेर्दै गयो नि त होइन?
यसो भयो, पहिलो संविधान सभा समक्ष दुईटा काम थिए। शान्ति प्रक्रिया सबभन्दा महत्त्वपूर्ण थियो। काङ्ग्रेस एमालेको भनाइ के थियो भने शान्ति प्रक्रिया पुरा नभएसम्म हामी संविधानको विषयमा प्रवेश गर्न चाहँदैनौँ। र उनीहरूको भनाइ के थियो भने शान्ति प्रक्रिया यदि पुरा भयो, माओवादी लडाकुका सेना समायोजन भयो भने एक हप्ताभित्र संविधान बन्छ।
भनेको यो संविधान सभा
तर अहिलेको संविधान सभा, पहिलेको संविधान सभा दुईटा कन्स्ट्रेन्ट्स थिए, एउटा शान्ति प्रक्रिया, अर्को समय। त्यसको समय थियो 2 वर्ष। त्यो थप्ने बेलामा अन्तिम 2-3 महिना सधैँ त्यही तनाव र दबावमा चाहिँ संविधान सभा बस्नु पर्थ्यो। अहिलेको फेभरेबल के छ भने यसको समयावधि 4 वर्ष छ र यसलाई शान्ति प्रक्रियाको जटिलता यसलाई हेर्नै पर्ने भएको छैन।
यसको पनि टाइम कन्स्टेन्ट त छ नि त होइन, एक वर्ष।
4 वर्ष
एक वर्षमा दिन्छौँ भन्ने प्रतिज्ञा चाहिँ
अनि यो त्यो सेल्फ इम्पोज्ड ऊ हो, तर त्यो संवैधानिक बाध्यता होइन है।
सेल्फ इम्पोज भए पनि होइन, तर हिजो प्रतिबद्धता त जनाएको हो,
निर्वाचन 4 वर्षको लागि भएको थियो,
यसमा शङ्का रहेन। तर 4 वर्ष मध्येको
4 वर्ष संविधान सभाको कार्यकाल हो, यसमा पनि शङ्का छैन
होइन, मैले यसमा शङ्का गरिनँ, तर 4 वर्ष मध्येको पहिलो एक वर्षमै हामी दिन्छौँ संविधान भने होइन।
भनेको थिए कोही कोहीले,
ए कोही कोहीले, तपाईँहरूले होइन,
हामीले होइन, हामीले भनेको छैन।
संविधान सभाले नै कार्यतालिका बनाएपछि त सबैको भयो नि त्यो।
होइन, संविधान सभा त्यो ठुलो दलहरूको बहुमतले बनाएको कार्यतालिका हो। त्यो कार्यतालिकामा जाने भने त धेरै कुराहरू अझ प्रवेश गर्न बाँकी छ।
ए त्यो कार्यतालिका
काङ्ग्रेस एमालेको कार्यतालिका हो
होइन, त्यो त संविधान सभाको भयो नि, पारित गर्यो, जारी भयो,
होइन, प्रश्न यस्तो छ नि, जीवनभरि म पार्लियामेन्टमा बसेको हुनाले मलाई थाहा के छ भने प्रमुख सचेतकहरूले ल्याउँछन्, बहुमतले पास गर्छ, पास भएपछि संविधान सभाको भयो,
बुझेँ मैले त्यो, तर त्यही त अब प्रक्रिया त त्यही भयो नि त।
होइन, त्यही हो।
अब त्यसबाट पछि हट्न त कसैले पनि पाएन नि।
हटिसके अब कहाँ पाएनन् भने यहाँ चाहिँ घर्किसक्यो, 8मा आउने स्थिति रहेन, अन्तर्वस्तुमा छलफल भएको छैन, विष पिउनलाई चाहिँ हाम्रो सभामुख त्यत्रो आतुर भइसक्नुभयो विषपान गर्नलाई।
त्यसो भए माघ 8लाई होइन, त्यो त तपाईँहरूले सहमति नगरिदिएका कारणले तपाईँहरू होइन, यदि तपाईँहरूले
अनि एउटा कुरा के भने त्यो व्यक्तिले सुहाउँदैन, म प्रश्न भनौँ प्रकाशजी, त्यो व्यक्तिले सुहाउँदैन जसले विगतको संविधान सभाको 17वटा बैठक बस्दै नबसालिकन सूचनाद्वारा संविधान सभाको बैठक, महत्त्वपूर्ण समयको बैठक टालेको व्यक्ति, त्यसलाई चाहिँ बैठकै नबसिकन चाहिँ भागेको व्यक्ति
त्यो मान्छेलाई कालकुट विष पिउन सुहाउँदैन,
जरुरी छैन। उहाँ जस्तो अब पाइँदैन।
जिम्मेवारी लिन्छु भन्नु त पाइयो नि होइन।
उहाँको जिम्मेवारी सभामुख हो, उहाँको जिम्मेवारी अध्यक्षता गर्ने हो।
ए होइन, उहाँको काम चाहिँ एउटा अब बैठक सक्यो, अब बैठक सुरु भयो।
यसको मतलब उहाँ होइन, म भावनात्मक हुन चाहन्न, तर एउटा कुरा म भन्छु, सभामुखको दायित्व त्यहाँ उल्लेख छ, एक। दोस्रो कुरो, त्यो भन्नुको अर्थ के भने राजनीतिक दलहरू विफल भइसके। त्यो भन्नुको अर्थ के भने केपी ओली के अरे लगायत सुशील कोइराला, प्रचण्ड, मोहन ठाकुर, विजय गजदार लगायत सबै नेताहरू विफल भइसके। अब तपाईँहरू विफल हुनुभयो, त्यस कारणले म यो जिम्मेवारी लिन्छु भन्ने एक त त्यसको राजनीतिक आधार छैन, अर्को संवैधानिक कानुनी आधार छैन। उहाँले यो बेच्न खोज्या एउटा चाहिँ नारा हो अहिले नेपाली जनतामा कि सभामुख धेरै जिम्मेवार भएर जानुभएको छ। तर सबैले सम्झ्या के छन् भने विगतका 17-17वटा बैठकमा हाउसैमा नगइकन बैठक चाहिँ
त्यसो नभन्दाखेरि फेरि सभामुख चाहिँ खालि घडी हेरेर, भित्ते घडी हेरेर मात्रै बसिरहे भन्ने आरोप पनि त थियो नि।
होइन, त्यसको अर्को बाटो थियो। सभामुखले सिरियस बैठक, गोप्य बैठक सबै दलका नेताहरूलाई, महत्त्वपूर्ण दलका नेताहरूलाई उहाँले 15-20 दिन राखेको भए र अन्तर्वस्तुमा, विषयवस्तुमा छलफल गर्नुहोस्, म पनि यहीँ छु भनेको भए त्यो इमान्दारी ठहरिन्थ्यो।
एउटा कुरा म के सम्झिराखेको छु भने पहिलो संविधान सभाको कालखण्डमा तपाईँसँग छलफल गर्दाखेरि जबसम्म राष्ट्रिय सहमतिको सरकार बन्दैन तबसम्म संविधान जारी हुँदैन भन्ने तपाईँको एउटा भनाइ थियो। अहिले के भन्नुहुन्छ?
छैन, त्यो भनाइ के थियो भने त्यसबेला सरकारको लागि यति नै हानाथाप भयो।
अहिले
अहिले छैन, अहिले प्रतिपक्षले होइन,
अहिले त अहिले त अहिले तपाईँले भन्नु भने विषयान्तर भएर बहस भएको छ।
होइन होइन त्यो सरकारको लागि होइन, म फेरि भ्रम बाहिर जित छरिया छ त्यो होइन है। अहिले दुईटा दलको झन्डै झन्डै 2/3 बहुमत छ, झन्डै झन्डै। र यसमा सामेल भएका दलहरू राप्रपा लगायतका जो दलहरू यो सरकारमा सामेल छन्, नेकपा मालेहरूको झन्डै झन्डै 2/3 बहुमत, 8-9वटा दल यसमा सामेल भइसकेकै छन्। सरकारमाथि कुनै चुनौती छैन। चुनौती दिने आधार किन? पहिलेको बनावटै के थियो भने दुईटा मिलेर पनि चुनौती दिन सक्ने स्थिति थियो। अहिले चुनौती दिने कोही दिइ पनि रहेको छैनन् र चुनौती छैन पनि,
ए भनेको कोही ढाल्न चाहिराखेका छैन, कोही छोड्न पनि चाहिराखेका छैन, भनेको सरकारको स्वास्थ्य बिग्रिया छैन।
कोही छैन छैन छैन, बिल्कुल एकदमै स्वस्थ छ सरकार। सरकारको प्रधानमन्त्री पनि स्वस्थ हुनुभयो, झन् उहाँ त रोगै जित्नुभयो अहिले। त्यस कारण सरकारमा को विषयमा अहिले कुनै चर्चा परिचर्चै होइन,
अहिले नि अलि अलि प्रश्न हुन चाहेको मैले, माघ 8 पछि चाहिँ यसको स्वास्थ्य असाध्यै गडबड हुन्छ, त्यसपछि बिग्रन्छ।
हुँदैन हुँदैन हुँदैन। यसको स्वास्थ्य बिग्रिने भनेको नेकपा एमाले सरकारको नेतृत्वमा जान खोज्ला, बडा प्रश्न म भन्दैछु। ओलीजीलाई हतार पनि छ, उहाँ जान खोज्नुहुन्छ र सुशील कोइरालालाई तपाईँ असफल हुनुभयो, म आएँ, तर उहाँ कसको बलमा आउने?
सङ्ख्या पुर्याउनलाई कि त काङ्ग्रेसले सहयोग गर्नु पर्यो, कि त माओवादी मधेसवादी मिलेर सबैले गर्नु पर्यो। अब माओवादी एमाओवादी र मधेसवादीले यति उहाँले चिढाउनु भएको छ, महेन्द्रको विचारधारा महेन्द्र माला पढेर यति चिढाउनु भएको छ कि उहाँसँग टाँसिन कोही जाँदैवाला छैनन्।
बालकोटमा बोलाएर चाहिँ नि रसभरी खुवाएको होइन तपाईँहरूलाई?
होइन, खानपिन त हाम्रो दोस्ती त छँदैछ नि, त्यो त नेपाली राजनीतिक कर्मीहरूको एउटा संस्कार छ, संस्कृति छ, त्यो संस्कृतिमा कमी छैन।
त्यो तितोलाई त्यो मिठोले मेटेन
तर कुरो के हो भने कोही उहाँसँग उहाँलाई प्रधानमन्त्री लाई बनाउनलाई एमाओवादी मधेसवादी लगायत अन्य दलहरू साथ दिनेवाला छैनन्। त्यसकारण यो सरकारको स्वास्थ्य बिग्रिनेवाला छैन, पछि पनि बिग्रिन्न।
माघ 8 पछि पनि।
उहाँहरूले घुड्की धम्की एमाले 10वटा ऊ जाने छ। हेर्नुहोस्, एमालेको मौलिक चिन्तनमा मैले पाएको, फेरि एमाले साथीहरू मेरो नजिक भएको हुनाले माले हुँदादेखि मैले चिनेका धेरै नेताहरू पनि हुनुहुन्छ। तिनवटा हो अहिलेसम्म उसको मौलिक अहिलेसम्म चिन्तन। एउटा 36 सालको जनमत सङ्ग्रहमा निर्दललाई भोट दिए किनभने जनवादी क्रान्ति गर्न सजिलो हुन्छ भनेर। दोस्रो, मदन भण्डारीले वास्तवमा त्यो ऐतिहासिक काम के हो भने बहुदलीय जनवाद, त्यो चाहिँ मार्क्सवाद लेनिनवादको हिसाबले भन्ने हो भने एउटा क्रान्तिकारी कदम थियो, फड्को थियो, त्यो चाहिँ सही हो।
तेस्रो
तेस्रोमा चाहिँ प्रतिगमन सचियो भनेर, आधा प्रतिगमन सचियो भनेर यो उसको मौलिक चिन्तन हो, बाँकी उसको मौलिक चिन्तन हुँदैन। एमाले भन्ने पार्टीको मलाई जहाँसम्म मैले 30 वर्षदेखि सङ्गत गरेको पार्टी नेताहरू छन्, कुनै मौलिक अरू चिन्तन हुँदैन।
भनेको माघ 8 को पेरिफेरीमा सरकारबाट हट्छौँ, हट्नुपर्छ तपाईँ भन्ने धुम
होइन, हल्ला गर्लान्, नारा लगाउलान्, तपाईँ अब हट्नुपर्छ, विफल हुनुभयो, यो छ ऊ छ भनेर भन्छन्, त्यति हो। त्यसपछि अनि शान्त हुन्छन्, शान्त हुन्छन्।
साथ कसैको पाउँदैन।
त्यसपछि ल अब यसैलाई नयाँ एउटा चाहिँ कार्यतालिका बनाएर अब यही सरकारलाई त्यो गरौँ भन्ने हिसाबमा जान्छ, सरकार चाहिँ छोड्दैन।
हुन त तपाईँसँग सम्बन्धित विषय रहेन हो, तर एउटा 2-3 दिन अघि मात्रै हाम्रो ए माओवादीको नेता टोपबहादुरजीले भन्नुहुन्थ्यो यो सरकार राष्ट्रिय सहमतिको हुनुपर्छ, यो हट्नु पर्यो, अर्को बनेपछि अनि बल्ल संविधान बन्ने आधार तयार हुन्छ भनेर।
अब ए माओवादीको हुनसक्छ यो ए माओवादीको तर्फबाट, तर मधेसी मोर्चा, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको स्पष्ट भनाइ के छ भने संविधान निर्माण नभएसम्म मोर्चाका घटक दलहरू सरकारमा जाने छैनन्।
त्यो लेखिदिया मात्रै कि
कमिटमेन्ट हो यो,
कसैले तोड्न चाह्यो भने त के भयो र?
कसैले अहिलेसम्म देखिया छैन र तोड्ने स्थिति पनि छैन,
त्यसो भए माघ 8 मा एक नम्बर, अब यसलाई कुरो टुङ्ग्याउँ, एक नम्बरमा संविधान आउँदै छैन, दुई नम्बरमा सरकार ढल्दै छैन,
आउँदैन, ढल्दैन,
तीन नम्बरमा
कार्यतालिका चेन्ज हुन्छ,
र अनिश्चित चाहिँ नि अर्को
फेरि नयाँ गाना सुरु हुन्छ, फेरि नयाँ गीत सुरु हुन्छ, फेरि नयाँ सङ्गीतमा त्यो गीतहरू गाइन्छन्, त्यति हो।
मिति फेरि तय हुन्छ।
अर्को मिति कार्यतालिका परिवर्तन त 8 गते नै यदि बनाउनु पर्यो भने त कार्यतालिका परिवर्तन त गर्नु पर्यो, कार्यतालिका त मिट भएन नि।
वा अघि तपाईँले
कार्यतालिका परिवर्तन त असम्भावी छ जसरी पनि।
जसरी पनि कि चाहिँ नि अब 4 वर्ष हो यसको पूर्ण अवधि, त्यसमध्येको 1 वर्ष मात्रै हामीले व्यतीत गरेका हौँ, बाँकी 3 वर्ष छ। पूर्ण अवधि लिने, त्यस अवधिमा संविधान दिने भन्ने
प्रकाशजी एउटा कुरा भन्नु त, काङ्ग्रेसलाई किन अहिले तुरन्तै संविधान चाहिएछ? राष्ट्रपति उसको छँदैछ, पहिलो पार्टी हुँदै हो, सरकारमा छँदैछ, प्रधानमन्त्री हुँदै हो, उसले लुज गर्नु केही छैन। सिकेलालजीले जुन भन्नुहुन्छ नि, थायी सत्ता आफ्नो ठाउँमा छँदैछ, ऊ आफै भयभीत छ संविधानदेखि। संविधान बन्यो भने सबभन्दा पीडित हुने नेपालको थायी सत्ता हो। हाम्रो लडाइँ कुनै केपी ओली, कुनै सुशील कोइरालासँग होइन, यथार्थमा भन्यो भने परिवर्तनकारीहरूको लडाइँ नेपालको थायी सत्तासँग हो।
ऊ चाहँदैन अहिले संविधान जारी होस् भन्ने।
यही थायी सत्ता हो जसले बीपी कोइराला जस्तो व्यक्तिलाई पनि विफल पार्यो। यही थायी सत्ता हो जसले जनयुद्ध र हरेक कार्यक्रमलाई विफल पार्यो। यही थायी सत्ता प्रधानमन्त्री हुने बित्तिकै मान्छेले के ठान्छन् भने म सर्वे सर्वा भएँ भने त्यो गलत हो। थायी सत्ताले निर्धारण गर्छ यहाँ। थायी सत्ताको अङ्ग भनेको यहाँका सुरक्षा निकायहरू, सुरक्षाका तिनटै अङ्गहरू, यहाँको जुडिसियरी न्यायपालिका, यहाँको ब्युरोक्रेसी, यो हो थायी सत्ता।
अलिकति विषयान्तर गरौँ थोरै। तपाईँलाई अब सरकारमा गएको, संसदमा बसेको लामो र राम्रो अनुभव पनि रहेको हुनाले हाम्रो संविधान सभा वास्तवमै चाहँदाखेरि संविधानमा सहमति गर्न सक्ने, जारी गर्न सक्ने हैसियतमा छ कि यसले कसैको आदेश, सुझाव त्यो कुराको पनि पर्खनुपर्छ, हेर्नुपर्छ?
संविधान सभाको हैसियत छ, तर प्रश्न कहाँनिर छ भने विभिन्न स्वार्थ समूहहरूको प्रतिनिधित्व गर्ने केही नेताहरू हुन्छन्। जस्तो अहिले ओलीजीले किन यति बोल्न परिरहेछ भने उहाँले एउटा मध्यमवर्गीय समाज, नेपालको मध्यमवर्गीय समाजको एउटा भावना जो परिवर्तन विरोधी छ, जो स्टेटस कोमा रहन चाहन्छ, जो एक किसिमले प्रतिगामी पनि हुन्छ कुनै बेला, त्यसलाई प्रतिनिधित्व गर्न खोजिराख्नु भएको छ। अनि त्यो अब यो त आधार हो, त्यो ठुलो छ, त्यसमा हरेक क्षेत्रमा त्यसको पकड छ, मिडियामा पनि पकड छ, ब्युरोक्रेसीमा पनि पकड छ, सेनामा पनि पकड छ, सबै ठाउँमा उसको न्यायपालिकामा पकड छ, व्यापारमा पकड छ, व्यवसायमा पकड छ। हो, त्यो पकड भएको समुदायलाई को विरोधमा किन जाने र त्यसमा नजानिदियो किसिमको प्रतिस्पर्धा छ। नजानिदिएको किसिमको प्रतिस्पर्धा काङ्ग्रेसको पनि बेस त्यही हो, त्यही वर्ग हो। एमाले त्यो वर्ग लिन खोजिरहेछ। एमालेलाई एउटा फाइदा के छ भने उसको एनजिओ आइएनजिओहरूको सङ्ख्या धेरै छ। एनजिओ आइएनजिओसँग जुटेका त्यो वर्गका व्यक्तिहरू एमालेका अनुयायी छन्। विभिन्न मानवाधिकारका नाममा, विभिन्न चाहिँ वन को नाममा, महिलाको नाममा विभिन्न छन्।
विभिन्न नाममा
त्यसले गर्दा एमालेलाई त्यो लाभ छ, काङ्ग्रेसमा त्यसमा पुगेको छैन। त काङ्ग्रेस मध्यमवर्गीय एउटा प्रजातन्त्र चाहिन्छ, डेमोक्रेसी चाहिन्छ, लोकतन्त्र चाहिन्छ भन्ने भावना भएका व्यक्तिहरूसँग स्वाभाविक रूपले त्यसलाई काङ्ग्रेसलाई उनीहरूले आफ्नो पार्टी ठान्छन्। अहिले बहु रमाइलो देखिया छ, दुईटैको मिलन छ, तर यथार्थमा वर्गलाई टिप्ने विषयमा प्रतिस्पर्धा काङ्ग्रेस र एमालेको हो। यो धेरैले विश्लेषण गरिरहेको छैनन् यसलाई। त्यो सुसुप्त प्रतिस्पर्धा त्यहाँनिर छ,
हेर्दाखेरि चाहिँ एमाले र माओवादीको जस्तो देखिन्छ फेरि।
देखिन्छ, तर त्यहाँ प्रतिस्पर्धा त्यहाँनिर छ। जुन दिन
ओलीजी र प्रचण्डजीको जुन ढङ्गले वाक युद्ध चल्यो, यसले त अन्यत्र विश्लेषण गर्न
त्यो गोत्रीय हो के भने एमालेलाई के छ भने हामी पुरानो पार्टी, कम्युनिस्ट नामधारी पार्टी हामी भएको हुनाले कम्युनिस्टको त असली हामी हो, लिगेसी हामीसँग छ।
लिगेसी हामीसँग छ।
यो नयाँ कहाँबाट आयो फेरि जनयुद्ध यो सबै गरेर यिनीहरू कहाँबाट आए, एउटा अर्को चाहिँ एउटा भनौँ न अब प्रतिस्पर्धीको रूपमा त्यो त्यहाँ विवाद त्यो छ आफू हो भनेर। होइन भने नेपालको फेरि एउटा हाम्रो बनावट के छ भने वाम सोचाइ राख्ने मान्छेहरू को एउटा निश्चित जनसङ्ख्या छ र त्यो प्रतिस्पर्धा फेरि अलिकै त्यहाँ पुगिरहेछ। तर मूल रूपले नेपालको मध्यमवर्गीय, त्यो पनि तराईको मध्यमवर्गीय होइन, फेरि पहाडको राजधानीको सबै मध्यमवर्गीयले त्यहाँ चाहिँ त्यो प्रतिस्पर्धामा, त्यो प्रतिस्पर्धा काङ्ग्रेस र एमालेको बिचमा
यो एउटा प्रतिस्पर्धा भयो, यो हामीले आन्तरिक कुरा गऱ्यौँ। बाह्य प्रभाव चाहिँ कतिको छ संविधान जारी गर्ने सवालमा?
छ। बाह्य प्रभाव भनेको अब हामीले हिन्दुस्तान र चीन विशेष गरी दुईटा छिमेकीको के देख्यौँ भने सहमति अनुसार जाओस्, संविधान आओस्, सहमतिमा आओस्, किनभने यस्तो संविधान नबनोस् कि संविधान जारी भएको भोलिपल्टै त्यो संविधानमाथि नै चुनौती दिने स्थिति नबनोस्,
दुवैको भनाइ त्यही आयो। यसको आशय चाहिँ के, मैले अलि प्रश्न पर्नुहोस् न। जस्तो दुवैले के भने सहमतिको साथ संविधान जारी गर्नुहोस् भने आशय चाहिँ
जारी गर्नु। आशय के कम्तीमा पनि संविधान सभामा रहेका शक्तिहरू सहमत हुन्, किनभने संविधान सभा बाहिर पनि शक्ति छन् है, बिर्सिनुहुन्न। संविधान सभा बहिष्कार गरेर संविधान सभालाई नमानेर संविधान सभाले संविधान दिनै सक्दैन, जनताको पक्षमा दिन सक्दैन भन्ने एक किसिमका शक्तिहरू, त्यो डिफरेन्ट ग्रुप छ फेरि त्यो बाहिर छँदैछ, तर भित्र कमसेकम सहमति भयो भने बाहिरकोलाई उसले ट्याकल गर्न सक्छ।
त्यो बाहिर छ, भित्रै पनि विमति जुन
यदि भित्रै विमति भयो भने बाहिरको र भित्रको विमत पक्षको बिचमा अनहोली एलायन्स हुन सक्छ एउटा, या अनहोनी एलायन्स हुन सक्छ, जसले संविधान बनेको संविधानमाथि पनि चुनौती दिन सक्छ भन्ने बुझाइयो।
भित्र र बाहिरको त एक ढङ्गको एलायन्स भयो, ए माओवादीले गर्यो नि होइन,
अहिलेसम्म भइसकेका छैन, अहिलेसम्म भइसकेका छैन।
हुने क्रममा छ।
होइन, भोलि संविधान कस्तो जारी हुन्छ त्यसमाथि निर्भर गर्छ।
संविधानको त अब त्यो खाका नै तयार भएन।
यदि संविधान चाहिँ काङ्ग्रेस एमाले चाहेको अनुसार, काङ्ग्रेस एमाले खोजेको अनुसार जारी भयो भने त एलायन्स धेरै नराम्रो ढङ्गले हुने भयो। यदि होइन संविधान सभाभित्र रहेका मेजर शक्तिहरूको बिचमा सहमतिका आधारमा संविधान जारी गरियो भने बाहिरको शक्ति तुरन्तै त्यसलाई चुनौती दिन सक्ने अवस्था अहिले छैन।
यो प्रतिस्पर्धा जारी रहिरह्यो भनेदेखि र सबैले असुरक्षित महसुस गर्यो भने संविधान जारी नगरिकन संविधान सभा खेर जाने सम्भावना पनि रह्यो होइन?
यो संविधान सभाले त संविधान जारी गर्ला जस्तो लाग्छ मलाई। मेरो आफ्नो बुझाइ के हो भने यो संविधान सभाले संविधान जारी गर्छ।
होइन, तर कसैले पनि अपनत्व स्वीकार नगर्ने, कसैले पनि सुरक्षित महसुस नगर्ने, जारी गरिसकेपछि थेग्न सक्छु भन्ने हिम्मत पनि नराख्ने भयो भनेदेखि त।
कम्तीमा संविधान सभाभित्र रहेका शक्तिहरूको अपनत्व र स्वामित्व अनुसारको संविधान जारी भयो भने त्यो संविधान चाहिँ चल्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले तराई मधेस लोकतान्त्रिक पार्टीका नेता हृदयेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।